रिताजी
कालो बनाइदिन्छु भन्थ्यो त, अनि भोट
कसले
हामीलाई पिच बाटो चाहियो, पिच बाटो कहाँसम्म पुग्छ यो कुरो हो भन्नु
दिँदाखेरि भोट माग्दाखेरि क्या कालो बाटो बनाइदिन्छु भने हामी मरेपछि मात्रै कालो बाटो बनाउने।
हो?
कालो पनि हुँदैन क्या, सकिन्छ जस्तो छ।
त्यही भएर हाम्रो बाटो हामीले नै बनाएको होइन,
खै कहिले बनाउनु कालो? त्यो त सेतै हुने।
कहिलेकाहीँ यसो यो ढुङ्गाहरू लगाइन्छ, यो पनि अब असार साउनमा पानी आएपछि खलास लगिहाल्छ।
लाउनु छोड्यो। यो खाल्टा एकैछिन ढुङ्गा भरिहाल्छ। यो बोकेर पछाडि त्यत्तिकै छ, उता माथि दुई ग्रुप छ अझै। अब यो ग्रुप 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 गर्दै यहाँसम्म खन्दै आएको छ सबै। हाम्रो श्रमदान चाहिँ कडा चलिरहेछ। मेसिनले पल्टाउने ढुङ्गा चाहिँ हाम्रो दुईजना। हामी 2 किलोमिटर चाहिँ करिब करिब सक्यौँ। अब बाँकी छ 1 किलोमिटर अझ। ल मान्छे यहाँ आज आधी मात्रै हो, आधीबाट आइपुगेको छैन अझै होइन। यति धेरै छौँ हामी। यता आऊ नानीहरू पनि आऊ, अब यति काम गर्ने हो लास्ट, अनि जाने। हेलो गुड मर्निङ, नमस्ते। के छ हालखबर? सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु। आज चाहिँ म यहाँ घरमा छु गाउँमा। अनि आज मेरो चाहिँ श्रमदान गर्नु जानुपर्ने। आज हाम्रो अस्तिदेखिको तपाईँले मेरो युट्युब हेरिरहनु भएको थियो र फेसबुक वाल हेरिरहनु भएको थियो भने तपाईँहरू सबैलाई थाहा छँदैछ। आज हाम्रो चाहिँ श्रमदानको कार्यक्रम छ यहाँ माथि डाँडामा। त्यहाँ चाहिँ सबैजना सबै ठाउँको मान्छेहरू, मेरो गाउँको त झन् टोटली भइहाल्यो, सबैजना आएर चाहिँ श्रमदान गरेर त्यो बाटोको नाली र जाली नाली र खाल्टाखुल्टी पुर्ने भन्ने कुरा छ होइन। किनकि स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकार कसैले पनि यो वर्ष यो बाटोको लागि चाहिँ यो हामीले दैनिक प्रयोग गर्ने, हामी मात्रै नभएर यहाँबाट माथि 3वटा गाउँपालिकाका सम्पूर्ण यात्रुहरूले प्रयोग गर्ने बाटो चाहिँ यही तल देखिन्छ नि, यही बाटो हो होइन। यो बाटो यस्तो बाटो छ। यो बाटोको चाहिँ त्यो जङ्गलमा उहाँ देखिने त्यो जङ्गलमा चाहिँ पुरै खोल्साहरू छ, सबै खाल्टाहरू छ, नालीहरू बिग्रिसकेको छ। त्यसले त्यो बनाउन जानुको लागि चाहिँ हामी आज तयार भइसकेको छौँ। अब के हुन्छ होइन, कतिजना आउनुहुन्छ सम्पूर्ण कुरो भिडियोमा राख्ने कोसिस गर्छु, हेर्दै रहनु होला किराँती नेत्र भ्लग होइन। अब माया गरिदिनु होला। हामी अब सरकारले केही पनि नगरे पनि, वाडाले पनि आवश्यक केही बजेट पनि दिएन, कुरा नगरेको होइन, नगरले पनि केही पनि दिएन, कहीँबाट एकै रुपियाँ बजेट नआउँदाखेरि पनि हाम्रो ठाउँलाई हामी आफै बनाउँछौँ, हामी हिँड्ने सडक हामी आफै बनाउँछौँ भनेर हामी लागि परेका छौँ। त्यसमा चाहिँ यसो साधारण पानी सानीको व्यवस्था, सकेसम्म खाजाको व्यवस्था चाहिँ कोइला सेकुवा भान्साघर कटारीले गरेको छ र अनि आरजी मल्टिपर्पज प्रणालीले गरेको छ होइन। साधारण त्यहाँ काम गर्नेहरूलाई, खट्नेहरूलाई पानीको व्यवस्था चाहिँ त्यसलाई विशेष गरेर उहाँलाई विशेष यो सहयोग गरिदिनु भएकोमा धन्यवाद। सरकारले नगरेको काम चाहिँ आज हामी गर्दैछौँ। सरकारले त्यति धेरै व्यवस्था गरिदिएको यो बाटोलाई, यस्तो बाटो दैनिक 50-100वटा गाडी कुद्ने बाटोमा, हजारौँ यात्री यात्रा गर्ने बाटोमा चाहिँ एकै रुपियाँ पनि बजेट नदिनु भनेको पुरै 100% व्यवस्था गरिदिएको हो। त्यसैले यी सरकारको त्यो अन्धो सरकारलाई धेरै नघचघच्याउने भनेर चाहिँ हामी सबै गाउँले जागेर हाम्रो बाटो हामी आफै बनाउनु भनेर लागेका छौँ। त्यसको लागि चाहिँ अब म जाँदैछु, के हुन्छ सबै भिडियो राख्छु, हेर्दै रहनु होला है त। ओके, माथिबाट ढुङ्गा एक एकवटा ल्याउँ, यहाँ हाल्नुपर्ने रहेछ।
हमर नभएको अवस्थामा
फरुवाले पनि गर्नु इम्प्रोभाइज।
पसिना। उफ, आज चाहिँ हाम्रो देलुकना पाट्ने होइन को सम्पूर्ण र अन्य उपस्थित आफ्नो आफन्तजनहरू गाउँले होइन टोलवासीहरूबाट चाहिँ यही श्रमदानको कार्य भइरहेको छ। पसिना आएर लोथ फर्काइसक्यो। बिहान गएर ल्याउनु भयो? ए हामी त धमाधम बाटो।
छैन।
हाम्रो श्रमदान चाहिँ कडा चलिरहेछ। मेसिनले पल्टाउने ढुङ्गा चाहिँ हाम्रो दुईजना, त्यसलाई त खाल्टैमा हाल्दा बेस्ट हुन्छ होला। आमा ल ल राख्दै ल।
एक रनले हार्यो यार कहाँको यार, नेपाल एक रनले हार्यो भने
हो र, त्यही भएर हामीले जितिरहेको छौँ नि त। यो चाहिँ सडक नाली र यस्तो खाल्टाखुल्टी पुर्ने अभियानको चाहिँ एक टोली, यहाँ अगाडिको टोली। हामीले करिब 1.5 किलोमिटर बाटो चाहिँ नाली बनाइसक्यौँ। अनि यहाँ यो खाल्टा यसरी पुर्नुपर्छ पुरै ढुङ्गा लगाएर। त्यो त अब सब पहिरो गएको छ, पहिरो पनि बनाउनु पर्यो यसरी। अब यो यति यति ढुङ्गा नलागेको भए यो गइहाल्थ्यो, यसरी पहिरो गएको छ। उहाँ पर परसम्म छ सबै। हामी 2 किलोमिटर चाहिँ करिब करिब सक्यौँ। अब बाँकी छ 1 किलोमिटर अझ। ल ए टनाटन यो यत्रो खाल्टा छ, यो सब यो खाल्टा एकैछिन ढुङ्गा भरिहाल्छ यो बोकेर। पछाडि त्यत्तिकै छ, उता माथि 2 ग्रुप छ अझै। अब यो ग्रुप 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 गर्दै यहाँसम्म खन्दै आएको छ सबै। ऊ त्यसरी पहिरो झरेको छ। यो चाहिँ पहिरो हो क्या, यो पहिरोलाई पन्साउनुपर्छ। पन्साएर के छ अनि ठिक छ? बोक्न त ढुङ्गा।
भोट दिँदाखेरि कालो बनाइन्छु भन्थ्यो त, अनि भोट
रिताजी कसले
हामीलाई पिच बाटो चाहियो, पिच बाटो कहाँसम्म पुग्छ यो कुरो हो भन्नु
दिँदाखेरि भोट माग्दाखेरि क्या कालो बाटो बनाइन्छु भने हामी मरेपछि मात्रै कालो बाटो बनाउने।
हो?
कालो पनि हुँदैन क्या, सकिन्छ जस्तो छ।
अँ
त्यही भएर हाम्रो बाटो हामीले नै बनाएको होइन,
खै कहिले बनाउनु कालो? के त सेतै हुने।
पहिला कहाँ यसो यो ढुङ्गाहरू लगाइन्छ, यो पनि अब असार साउनमा पानी आएपछि सलाह लगिहाल्छ।
लाउनु छोड्यो। ठिक ठिक, यो पुरै पहिरै झरेछ यहाँ। अब यो चाहिँ हाम्रो आजको चाहिँ श्रमदान होइन, पछाडि गुटुङटुङ आइरहनु भएको छ। म चाहिँ हलक्कै भइसक्यो, नुहाएको जस्तै भइसक्यो, पुरै भेस्टी अनुहार त्यस्तै होइन। सब आउँदै हुनुहुन्छ, उता माथि हुनुहुन्छ अर्को एक टिम, त्योभन्दा माथि अर्को टिम होइन, यता पछाडि अर्को टिम। आज सयौँको सङ्ख्यामा चाहिँ श्रमदानमा उपस्थित हुनुहुन्छ। धेरै टाढाटाढाबाट पनि आउनु भएको छ श्रम गर्नुको लागि। सबैजनालाई आउनेहरूलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। तर यतिको हाम्रो गाउँमा पनि यतिको मान्छेको उपस्थितिसहित श्रमदान हुँदो रहेछ होइन, चाहनु मात्रै पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले झन्डै माथि 2 किलोमिटर माथिबाट चाहिँ बाटो बनाएर आएको छौँ। यसलाई यो ठुल्ठुलो ढुङ्गाहरूलाई त पन्साउँदै आउँ है। अनि यस्तो छ मान्छेहरू यहाँ काहीँ काहीँ बनाउनु नपर्ने छ, यसरी नाली भएको ठाउँमा चाहिँ बनाउनु पर्दैन। यो चाहिँ नाली हो होइन, यहाँ नाली भएको ठाउँमा बनाउनु परेन। नाली भएको ठाउँमा त बाटो यति राम्रो हुन्छ कि यो सुरक्षितै हुन्छ, किनकि नालीमा पानी जान्छ। नालीमा पानी गएपछि यताको यो गिटी बगाउँदैन नि त, त्यसले गरेर यति राम्रो हुन्छ नाली भएको ठाउँमा। यो सबै नाली छ यहाँदेखि ऊ त्यहाँ तलसम्म नाली छ, त्यहाँसम्म चाहिँ बाटो बनाउनु पर्दैन। त्यहाँबाट फेरि यो राउन्डबाट यहाँ तलको राउन्डबाट चाहिँ फेरि पुरै बाटो बनाउनु पर्छ। तर यतिको मान्छे हुन्छ, यतिको उपस्थिति हुन्छ भनेर चाहिँ हामीले सोचेको पनि थिएन होइन। तर मान्छेलाई कन्भिन्स गरेपछि यस्तो हो भनेर भन्दाखेरि चाहिँ सबैजना उपस्थित भइदिनु हुँदो रहेछ। घरको एकजना विशेष गरेर उपस्थित हुनुभएको छ, यहाँ कुनै घरको त 3 जना 4 जना पनि आउनु भएको छ होइन। अब उहाँ बनाउनु पर्छ कि क्या यहाँ यसलाई फाड्नु पर्ला जस्तो है। भान्जा यसलाई त्यो खुकुरी ल्याएको मान्छेलाई यहाँ फाड्नु लौ ल। त्यो ढुङ्गाहरू झिक। ऊ यत्रो मान्छे पनि आएर कति फुर्तिलो काम गरिरहनु भएको छ। बाहिर बाहिर पनि होइन, जस यहाँका कटारी नगरपालिकाका राजनीतिक प्रतिनिधिहरू पनि आउनु भएको छ, कति कति पार्टीको प्रतिनिधिहरू पनि आउनु भएको छ होइन। त्यसले गर्दाखेरि उल्लेख्य सहभागी चाहिँ छ। त्यसैले गर्दा आज हामीले सोचेभन्दा धेरै राम्रो काम भइरहेछ। अब यो असारमा चाहिँ ठुलो, एकदमै ठुलो क्षति नै गर्ने गरेर बाढी नआइन्जेलसम्म चाहिँ सुरक्षित हुन्छ, रोड हिँड्न सकिन्छ भन्ने आशा चाहिँ भएको छ आजको यो कामले। यस्तै छ होइन। अब यस्तो यो श्रमदान धरानमा हर्क साम्पाङले गरेको थियो होइन, उहाँले त गरिरहनुहुन्छ। हामी त यो पर्दाखेरि मात्रै यो आपत, यो यस्तो अवस्था, यो साह्रै नै अवस्था दयनीय भयो, एकदमै रोडको अवस्था जीर्ण भयो। जीर्ण रहेको अवस्थाले चाहिँ अब हिँड्नु नै नसक्ने भयो। यो 3-4वटा गाउँको मान्छे चाहिँ 3-4वटा गाउँको मात्रै नभएर चाहिँ उदयपुर गढी, लिम्चुङ गाउँपालिका, ताप्ली गाउँपालिकाको मान्छे समेत यो बाटोबाट यात्रा गर्ने हुँदाखेरि उहाँहरूलाई समेत असहज भएकोले हामी एउटा गाउँले यो ठाउँको मान्छे भएकोले अब नगरबाट र वाडाबाट यसको यो रोडको लागि आवश्यक बजेट नछुटेकोले चाहिँ हामी आफैले हाम्रो बाटो हामी आफै बनाउनुपर्छ भनेर सबै गाउँ मिली सम्पूर्ण वरपरका गाउँहरू मिलेर चाहिँ आज बाटो बनाउने काम भएको छ। त्यसैले एकदमै म चाहिँ एकदमै खुसी छु होइन। अब हामी यहाँ तल यहाँबाट सुरु गर्छौँ। यस्तो अब यस्तरी झरेको छ कि यहाँ यो नालीलाई अब सर्लक्क पार्नुपर्छ अनि यताको यो खाल्टाहरू मिलाउनुपर्छ होइन। यो नालीलाई यसरी पहिरो झरेर थुनेको छ कि नाली झ्याप झ्याप थुनेको छ, अनि थुनेपछि यसरी सब बाटो काट्छ। अब यसलाई त्यहाँसम्म सफा गर्नुपर्छ। यसरी मान्छे आइरहनु भएको छ हेर्नुहोस्। यो चाहिँ महिला टोलीहरू प्राय, लेडिज टोलीहरू, पुरुष टोलीहरू पछाडि ढुङ्गा बोक्ने ढुङ्गा पल्टाउने काममा आइरहनु भएको छ होइन। जस राम्रो काम भइरहेको छ। यहाँ चाहिँ यस्तो भएको छ है, यो पहिरो छ्याप्पै थुनेको छ। अब यसैमा काम गर्नुपर्छ हामीले होइन। ल यहाँ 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 यसलाई पन्साउनु पर्यो अब झ्याप्प।
ढुङ्गा भएको छोडिदिने केटा टोलीले गर्छ। सानो सानो त निकाल्न सकिहालिन्छ।
हाम्रो बाटो नि पिच बनाइदिनु पर्यो सरकार।
अलिक कसरी भन् त, के भनेर भोट माग्यो अरे?
बाटो चाहिँ हाम्रो एकदम
कालो पिच बाटो बनाउने भनेर
कालो बाटो बनाइनुहुन्छ होला भनेर आशा राख्दैछौँ
भोट।
कालो भन्दा राम्रो सेतो होइन र, सेतो बनाइदिएछ त
हामीले। होइन, कालो सफा सेतो चाहिँ राम्रो हो क्या।
होइन।
कालो बाटो मलाई चाहिँ चाहिएको। अब म नमरे भनेको मर्छु क्या।
यसो गाडीमा चलाउने बसमा भुवाइ गरेर
बाटो खनिसकेको छ, उद्घाटन भएको छैन।
नाच्नु पाऊँ बाटोमा होइन।
घरिघरि गाडीमा हिँड्दाखेरि घचाघुचु नहोस्।
दुईटा हात छोडेर नाच्नु पाओस् होइन।
एउटा हातले मात्रै यसो यसो गर्नुपर्छ, त्यही पनि यता पल्टिहाल्छ, क्या गर्नु।
यसो यसो।
एकछिन नै भत्किनु आएछ है।
यहाँ त अब अलिकति भत्कन गाडी चल्दैन।
भराउनु पर्ने अरे हौ नानी हो।
यो चाहिँ अब यो श्रमदानको आज अन्तिम कति बज्यो, 10:30 भयो होइन। 10:30मा चाहिँ आएर अब सकिन लागेको छ। यहाँसम्म मात्रै गर्ने हो आज। घामले पनि एकदम पोलिरहेको छ। सबैजना बिहानैदेखि आएको, यसरी नाली बनाएको छ है। यता यस्तो छ नालीहरू, ठिक छ नि होइन हजुर?
एकदम पर्फेक्ट। श्रमदान शनिबार व्यापक सहभागिता जुटेको छ, लगभग 100 जनाको हाराहारीमा छौँ हामी।
श्रमदान शनिबार होइन त?
तर एउटा कुरा चाहिँ आज वडाको कोही जनप्रतिनिधि देखा परेन, यो चाहिँ अलिकति खबर त पाउनु भएको थियो होला होइन?
त्यो चाहिँ हामीलाई पनि एकदम उता कता जानु भएको छ अरे, तर एकजना त राखिदिनु पर्ने थियो।
सबै गएको हुनु।
सबै गयो अरे भन्दैछ होइन। तर हामीलाई चाहिँ आशा थियो एकजनासम्म चाहिँ आउँछ भनेर, आउनुहुन्छ भनेर, आउनु भएन होइन उत्तरजी?
हो।
जनप्रतिनिधि नआए पनि पार्टीको प्रतिनिधि आउनु भएको छ।
यही चाहिँ सबै पूर्ण होइन, पार्टीको प्रतिनिधिको पनि गुनासो छ।
एनसेल हो।
हामी मान्छे नै डेन्जर हो।
हाम्रो सूर्यजी मधेपुरबाट आउनुभयो गएको थियो है।
हो, यो सूर्योदय टोल विकास समिति होइन को आयोजनामा टोल विकास समितिको संयोजकज्यू नै हुनुहुन्न, के छ फेरि कि उहाँ पनि जनप्रतिनिधिसँगै हो आज टुरमा?
हो सबैजना चाहिँ यता आइज यता, ए अध्यक्ष यता आउनुहोस्।
अध्यक्षज्यूलाई पनि एक दुईवटा क्वेसन गर्नु पर्यो आज।
अध्यक्ष गर्नु पर्यो।
खुट्टामा
ओ खजुरो खजुरो।
बहादुरी हुनु पऱ्यो क्या भाग्नु भन्दा पनि।
त्यसलाई त मैले अचारै बनाइदिएँ नि, एउटा खजुरोको पनि ज्यान गयो।
ल मान्छे यहाँ आज आधी मात्रै हो, आधीबाट आइपुगेको छैन अझै होइन। यति धेरै छौँ हामी। यता आऊ नानीहरू पनि आऊ, अब यति काम गर्ने हो लास्ट, अनि जाने। ल आजको हाम्रो श्रमदान चाहिँ यहाँ आएर समाप्त भएको छ। अब यहाँबाट चाहिँ हामी बिदा भयौँ। अब यहाँ हेर्नु, यहाँ उल्लेख
विशेष गरी आजको धन्यवाद हाम्रो कैलाश सेकुवा एन्ड भान्साघरलाई, खानेपानीको व्यवस्था।
यहाँ मान्छे टन यहाँ त यता पो खाँदेर बस्नु भएको छ मान्छे त राम्रो। यताको मान्छे यता पो धेरै रहेछ त मान्छे। ल आजको हाम्रो श्रमदान चाहिँ अब यहाँ आएर अन्तिम भएको छ। सबैजना अब एकछिन रेस्ट गरेर यसो आफ्नो मनको कुराहरू अब आदान प्रदान पनि हुन्छ होला।
होइन। धेरै ठाउँबाट उल्लेख्य मात्रामा सहभागी भयो आज। सोचेभन्दा धेरै काम पनि भयो, यसरी काम पनि भएको छ। र अब यहाँ अलिअलि खाजासाजा को व्यवस्था छ। अनि ए बाबा, अझै माथिबाट मान्छे आउनु भएको छैन दुई तिनजना? अनि घनश्याम काकाहरू, ठुल्दाहरू होइन, रोहेन्द्रहरू को को छ माथि? ए आइसक्नुभयो उता। मिति 2081 3 महिना 1 गते शनिबारका दिन गरिएको श्रमदान कार्यक्रम चाहिँ यहीँ आएर सकिन्छ। आज चाहिँ हाम्रो सबैजना अब माथि अझै एक टोली बाँकी छ, आइपुगेकै छैन, आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ हामी धेरै जस्तो मान्छे भेला भइसकेका छौँ। अब अलिअलि पानी सानी खाजासाजा खाएर हामी यहाँबाट छुट्टिन्छौँ। अब यो साथ यो सहयोगको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै ल ल एकपल्ट जय श्रमदान भनौँ नि त, होइन त? ल हल्ला गर हो नि त, ल ल जय श्रमदान।